रवि लामिछानेका जन्ने कार्यकर्ताहरू मध्यवर्ती निर्वाचन घोषणा गर नारा लाउन थाल्यो। राजावादीहरू प्रत्येक गएर राजा आऊ देश बचाऊ भन्ने नारा लाउन थाल्यो। आज भर्खर एउटा न्युज 24 ले दिएछ कि पोखराको कास्की जिल्ला अदालतमा 8 नम्बर कोठा कुन नम्बर कोठा जहाँ रविको फाल थियो, अरू चाहिँ कुनै भाग जहाँ त्यो जला भनेपछि त
भनेपछि सबैले आफ्नो स्वार्थ लुटे, धमिलो पानीमा माछा मारे।
हो। मैले नारै फरक पर्दै गयो। रवि लामिछानेले को ऊ पनि समाप्त भयो। रवि लामिछाने टक्राको झिकेर ल्याउनु के त्यो उसको हिराको टुक्रा हो र?
अनि उहाँसँगै सबै त्यहाँको जेलको कैदीहरू त निस्के, तर पत्र चाहिँ उहाँको हातमा मात्रै थियो।
हो हो, किन भयो, किन भयो?
पछि त त्यही पत्र पनि फेक हो कि भन्ने कुराहरू पनि निस्क्यो।
हो होइन, फेक भयो। त्यसमा हो कि होइन, हो नै भयो। त्यो विद्रोहको यो नायिकाको रूपमा लाखन थापाले त गरेकै छँदै थियो, सुखदेव गुरुङले गरेको थियो, गङ्गालालले गरेको थियो, अहिले 21औं शताब्दीमा आएर सुमनाले गरेको छ। सुमना श्रेष्ठले चाहिँ एउटा विद्रोह जुन गरे नि, यो सबैले त्योबाट पाठ सिक्ने हो। यो धरतीमा बस्ने हो, यो देश र जनताको चिन्ता लिने हो भने अब कुनै अमुक पार्टीको दास र गुलाम भएर उसले फालेको टुक्रा खाने होइनन् कि यो देशको चाहिँ सत्ता म लिन्छु र म यो देशलाई यो ठाउँमा पुर्याउँछु भन्ने खाकासाथ आउनु पर्यो। एउटा बुढी मान्छे घर सबै डलेर सबै कङ्ग्रङ कुरुङ एउटा सानो थुन्सेमा बोकेर चाहिँ गइरहेछ, विदेशी पत्रकारले फोटो खिच्दाखेरि टक्क हाँसिरहेछ।
हाँस्यछ।
उसको अमेरिकातिर विदेशतिर एउटा खाल्डोमा खुट्टा पस्यो भने सिधै त्यो जनता त्यो के अरे पार्टी र त्यो देश चलाउने शासकलाई गाली गर्छ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Rabi लामिछानेका जन्ने कार्यकर्ताहरू मध्यवर्ती निर्वाचन घोषणा गर नारा लाउन थाल्यो। राजावादीहरू प्रत्येक गएर राजा आऊ देश बचाऊ भन्ने नारा लाउन थाल्यो। अब प्रचण्डका जन कार्यकर्ताहरू एमाले र काङ्ग्रेसको सत्ता गर्न गठबन्धन विघटन गर होइन भन्ने जस्ता नारा, अथवा जब एउटा राजनीतिक तरलता हुन्छ त्यो बेलामा प्रतिगमनकारी शक्तिहरूले आफ्नो किसिमको भूमिका निर्वाह गर्छ होइन। चोर्नेले चोर्न खोज्ने होइन, राजनीतिक चाहिँ डिरेल गर्नु खोज्ने, राजनीतिक डिरेल गर्नु खोज्ने। र मलाई प्रष्टसँगले चाहिँ म यो ठोकेर म भन्न चाहन्छु, नेपालको इम्पोर्टेन्ट तथ्याङ्क भएको सिंहदरबार, सर्वोच्च अदालत, प्रतिनिधि सभा, राष्ट्रपति भवन जेनजीको कार्यकर्तालाई जलायो भन्ने कुरामा चाहिँ म विश्वास गर्नु। आज भर्खर एउटा न्युज 24 ले दिएछ कि पोखराको कास्की जिल्ला अदालतमा 8 नम्बर कोठा कुन नम्बर कोठा जहाँ रविको फाल थियो, अरू चाहिँ कुनै भाग जहाँ त्यो जला भनेपछि त
भनेपछि सबैले आफ्नो स्वार्थ लुटे, धमिलो पानीमा माछा मारे।
हो। मैले नारै फरक पर्दै गयो। जेनजीको कारणले गर्दा हामी त्यो ब्यारिकेडमा गएर झ्याप्पै बस्ने अनि त्यहाँ भ्रष्टाचारको बारेमा चाहिँ जनचेतना फैलाउन अभिव्यक्ति दिने भन्ने कुरा थियो। त्यो पुलिसको ब्यारिकेड तान्नेको हाम्रो उसमा थिएनौँ, हामी पनि भोग्यौँ अनि हामी सँगसँगै त्यो घुसपेट भएर पनि भोग्यो, जसले गर्दाखेरि देशको परिणति भयो भनेर त जेनजीका चाहिँ प्रवक्ताहरूले ठाउँ ठाउँमा चाहिँ बोलेको छ।
अब अहिलेको आवश्यकतामा नि जस्तो पुराना दलहरू जुन दललाई घुँडा टेकाउनको लागि यति धेरै नरसंहार भयो एक किसिमले भन्दाखेरि हैन, सो तिनीहरू सल्बलाइराखेको देख्दा बरु त्यसको विकल्पमा रवि लामिछाने एउटा हुन सक्छ? कसरी लिनुहुन्छ तपाईँ?
रवि लामिछानेले को ऊ पनि समाप्त भयो।
कसरी
रवि लामिछानेले जुन प्रकारको जेलमा आगजनी गर्न लगाएर
उहाँले लगाएको र उहाँ त आफ्नो ज्यानको सुरक्षाको लागि बाहिर आएको भन्दै हुनुहुन्छ नि।
अब त्यही भन्दैछ भनेको त्यही छ, सुरक्षाका लागि बाहिर आ भने उसलाई मात्र गृहको मन्त्री के अरे पत्र जानु, लो त्यहाँ चाहिँ के अरे नखुमा चाहिँ आगो लाग्यो भयो, सबैजना के अरे कैदीहरूलाई हटाइदियो भनेर त भन्न सक्थ्यो नि। रवि लामिछाने टक्रको झिकेर ल्याउनु के त्यो उसको हिराको टुक्रा हो र?
अनि उहाँसँगै सबै त्यहाँको जेलको कैदीहरू त निस्के, तर पत्र चाहिँ उहाँको हातमा मात्रै थियो।
हो हो, किन भयो, किन भयो हो, होइन होइन फेक भयो, त्यसमा हो कि होइन, हो नै भयो।
पछि त त्यही पत्र पनि फेक हो कि भन्ने कुराहरू पनि निस्क्यो।
किनभने उसले त्यसको प्रमाणित गर्दाखेरि म यसको बारेमा बोलेर कुनै व्यक्तिलाई म अप्ठ्यारो पार्न चाहन भनेपछि त एउटा व्यक्ति र उसको बिचमा केही कुरा भएर त्यो चिठी आयो भन्ने कुरा त बुझ्यो नि त। त्यो समग्र चाहिँ के भन्छ गृहको चाहिँ निर्णय त होइन भने त बुझ्यो नि त, होइन। त्यही कारण रवि लामिछानेको पनि सिद्धियो, पुरानो पार्टीको पनि सिद्धियो। अब फेरि यो भित्र धमिलो पानी बनाएर फेरि माछा मार्न आउँछु भन्ने नियति लिएर फेरि त्यही पुरानो अनुहार राजनीतिक वृत्तमा देखिन्छ भने फेरि अर्को आन्दोलन उठ्छ। त्यो आन्दोलन भयानक हुन्छ, मैले भने नि त्यो आन्दोलन भयङ्कर भयानक हुन्छ। 400 वर्षको शासकहरू परिवर्तन नहुने हो, 400 वर्ष पुरानो पार्टीका नेताहरू परिवर्तन नहुने हो भने अब यो देशमा शासित उत्पीडितहरूले विद्रोह गर्ने समय आएको छ। त्यो विद्रोहको यो नायकको रूपमा लाखन थापाले त गरेकै छँदै थियो, सुखदेव गुरुङले गरेको थियो, गङ्गालालले गरेको थियो, अहिले 21औं शताब्दीमा आएर सुमनाले गरेको छ। सुमना श्रेष्ठले चाहिँ एउटा विद्रोह जुन गरे नि, यो सबैले त्योबाट पाठ सिक्ने हो। यो पाठ सिक्न सक्यो होइन, यो धरतीमा बस्ने हो, यो देश र जनताको चिन्ता लिने हो भने अब कुनै अमुक पार्टीको दास र गुलाम भएर उसले फालेको टुक्रा खाने होइनन् कि यो देशको चाहिँ सत्ता म लिन्छु र म यो देशलाई यो ठाउँमा पुर्याउँछु भन्ने खाकासाथ आउनु पर्यो।
अब देश कतातिर जाला दाइ? अब सर्टकटमा जाउँ हामी, धेरै लामो पनि भएको छ।
अब हेर्नुहोस्, कहीँ जान्न, यो देशमा 90 सालको भूकम्प आयो, केही भएन, कोरोना आयो, केही भएन, अस्ति मात्रै ऊ आयो, बहुदल खेर गयो, राजा आयो।
देश कता जाला? कोरोना आयो, बाढी पहिरो आयो।
नेपालको उथल पुथल हेर्ने हो भने विदेशी छक पर्छ क्या। तेरो देशमा बत्ती छैन, बाटो राम्रो छैन, नेता भ्रष्टाचार छ, जताततै व्यथिति छ, but still you guys are happy, you have a big smile on your face.
happy.
एउटा बुढी मान्छे घर सबै डलेर सबै कङ्ग्रङ कुरुङ एउटा सानो थुन्सेमा बोकेर चाहिँ गइरहेछ, विदेशी पत्रकारले फोटो खिच्दाखेरि टक्क हाँसिरहेछ।
हाँसेछ।
उसको अमेरिकातिर विदेशतिर एउटा खाल्डोमा खुट्टा पस्यो भने सिधै त्यो जनता त्यो के अरे पार्टी र त्यो देश चलाउने शासकलाई गाली गर्छ होइन। त्यही कारणले नेपालमा जनता सायद बुद्ध जन्मेको देश भएर पनि होला, जनता यति सहनशील छ कि आफ्नो टाउकामा चाहिँ तपाईँ कल्पना गर्नुहोस् न, बर्खा मासमा कोही मान्छे ढ्याङढ्याङ खाल्डोमा पसेर लड्यो भने नम्बर 1 त त्यो पल्टिने मान्छे हाँस्छ, हा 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 गर्छ, अनि त्यो वरिपरिको मान्छे हाँस्छ।
राइट।
अर्काको देशमा भए तुरुन्त उसले त्यो खाल्डो चाहिँ पुर्नुपर्ने कसको जिम्मेवारी, उसलाई गाली गर्छ, उसलाई चाहिँ रिपोर्ट गर्छ।
पुर्छ,
त्यसकारण यो सबै थोकको बावजुद पनि विगतका यत्रो प्राकृतिक दुर्घटनामा मान्छे बाँचेको छ। त्यो बाढी हेर्नुहोस् त, त्यो बेलाको बाढी आमाम कति मान्छे बगाएको थिए, कति मान्छे मरे, त्यो दुःख सबै बिर्सिसक्यो। भूकम्पमा मान्छे मरेको चिच्याएको त्यो आवाज हामीले बिर्सिसक्यौँ। हिजो बहुदलीय व्यवस्था ल्याउँदाखेरि राणा हटाउँदाखेरि ती दर्दनाक चित्रहरू हाम्रो मनस्पटलबाट बिर्सिसक्यौँ। अब अहिले हामी एउटा जेनजीको आन्दोलनमा छौँ। यो पनि अब केही दिनपछि यो सबै फेजर फेरि त्यो मान्छे चरित्रहीन भएर आउँछन् होइन, त्यो फेरि त्यसको विरुद्धमा आन्दोलन हुन्छन्, फेरि अर्को एक थान नेता जन्माउँछ, फेरि त्यसको विरुद्धमा आन्दोलन हुन्छन्।
बिर्सिन्छ फेरि पुरानै सत्ताहरू आउँछन्।
व्यवस्थामा परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन, जनताको अधिकार परिवर्तन हुँदैन। जनता हिजो राणा शासनकालीन अवस्था अहिलेसम्म त्यही अवस्थामा बाँचिराखेको
अब के गर्नु पर्ला दाइ? अझै पनि केही विकल्प छ?
छ।
के गर्नु पर्ला दाइ?
मैले भने जेनजीले अहिले पनि तुरुन्त कुरा गर्नुहोस्। हिजो जसरी माओवादीको लाई मूलधारमा ल्याउने एउटा प्रवेश मार्ग त्यो सदन हो। सदन भनेको त्यो don't think होला बुढा ख्याउटा काम नलाग्ने नेताहरू चुनेर आए, त्यो त करेक्सन गर्नु पऱ्यो नि त।
ओहो।
Every mistakes is our teacher, प्रत्येक गल्तीबाट पाठ सिक्नुपर्छ। अब बुढा ख्याउटे 70-80 वर्ष पुगेको मान्छे नल्याउने भने सुशीला कार्कीले प्रधानमन्त्री दिनु भएन, उहाँलाई प्रधानमन्त्रीबाट रिजाइन गर्नुहोस्, अर्को जना जुझारु मान्छे ल्याऊ भन्नु पऱ्यो होइन। अब ल सुशीला कार्की प्रधानमन्त्री बनाए पनि अब निर्वाचन पद्धतिमा चाहिँ यस्तो बुढा ख्याउटे चाहिँ यो निर्वाचित हुन खालको चाहिँ व्यवस्था राख्नु भएन।